जना उच्च पदस्थ प्रहरी अधिकृतमाथि। र यस पछाडिको प्रसंग छ अहिलेका अस्पतालहरूको अवस्था। निजी अस्पतालमा हेलिप्याडदेखि सुइटसम्म दीपक दाहाल लेख्नुहुन्छ कान्ति नागरिकमा सुविधा सम्पन्न र स्तरीय स्वास्थ्य सेवा खोज्न विदेश पुग्नुपर्ने बाध्यता हटाउन पछिल्लो समय राजधानीका निजी अस्पतालले सेवा विस्तारमा जोड़ दिएका छन्। सुविधा सम्पन्न अपार्टमेन्ट वा तारे होटलकै स्तरको सुविधा अस्पतालहरूले शुरू गरेका छन्। शुल्क भने जो कोहीको पहुँचभन्दा निकै टाढा देखिन्छ। आंशिक सेवा शुरू गरेको धापासी स्थित ग्रान्डी इन्टरनेशनल अस्पतालमा अपार्टमेन्टकै स्वरूपमा भान्सा, 2 शौचालय सहित प्राइभेट सुइट छ। 2 महिनाभित्रै गिफ्ट सप, विभिन्न देशका खाना पाइने फूड कोर्ट र हेलिप्याड समेत थपिने अस्पतालले जनाएको छ। यस प्रकार सुविधा सम्पन्न अस्पतालहरू बनाउने प्रतिस्पर्धा चलेको छ काठमाडौँमा अहिले। र अर्को विदेशको प्रसंग छ, पपुवा न्यूगिनीमा 9 नेपाली पक्राउ। मासिक 2 लाख रुपियाँ कमाई हुने दलालको प्रलोभनमा प्रशान्त महासागरमा अवस्थित टापु राष्ट्र पपुवा न्यूगिनी पुगेका 9 जना नेपालीलाई त्यहाँको अध्यागमन कार्यालयले पक्रेको छ। दलाललाई जनही 8-8 लाख रुपियाँ बुझाई त्यहाँ पुगेका उनीहरूमाथि पपुवा न्यूगिनी अध्यागमन कार्यालयले नक्कली भिसा प्रयोग गरेको आरोपमा पक्राउ गरेको हो उल्लेख गरिएको छ। र नागरिकको भित्री पृष्ठमा अन्य समाचार छन्। केही समाचार छ यहाँ अलिकति महत्व दिएर विस्तृत रूपमा छापिएको छ। पपुवा न्यूगिनीमा 9 नेपाली पक्राउ, 8-8 लाख बुझाएर गएकाहरूसँग नक्कली भिसा। बल्खुमा अनेरास्वविको अनसन शीर्षकको समाचार छ। सम्मेलन आयोजक कमिटि गठन एकपक्षीय र त्रुटिपूर्ण रूपमा गरेको भन्दै त्यसलाई सच्याउने माग गर्दै एमालेको भ्रातृ संगठन अनेरास्वविको असन्तुष्ट पक्षले आइतबारबाट पार्टी मुख्यालय बल्खुमा रिले अनसन शुरू गरेको छ। र प्रधान न्यायाधीश नेतृत्व चुनावी सरकार गठन विरूद्ध दलहरूले आइतबार राजधानीको नयाँ बानेश्वरमा गरेको प्रदर्शनको तस्विर पनि आज नागरिकले छापेको छ। र राजीनामापछि मात्र चुनाव सम्भव, सुदूरपश्चिममा चुनावी चासो। तोकिएको समयमा निर्वाचन गराउन सरकार प्रमुख खिलराज रेग्मीले प्रधान न्यायाधीश पदबाट राजीनामा दिई सड़कमा रहेका दललाई सहमतिमा ल्याउनु जरुरी रहेको त्यस क्षेत्रका बासिन्दाले बताएका छन् उल्लेख गरिएको छ। र अन्य समाचारमा विपन्न मृगौला रोगीलाई निशुल्क डायलिसिस शीर्षकको समाचार पनि छापेको छ। भक्तपुर स्थित मानव अंग प्रत्यारोपण अस्पतालले बिहिबारदेखि निशुल्क डायलिसिस सेवा शुरू गरेको छ। राष्ट्रिय मृगौला केन्द्रमा डायलिसिस गराउँदै बिरामी भनेर उल्लेख गरिएको छ। र निर्देशिकामा आपत्ति, सरकारले सहमति अनुसार संशोधन नगरी विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका जारी गरेको प्याप्सनको भनाई, 3 जना शिक्षाविदहरूको भनाइ छ। यसमा हाम्रो सुझाव पालना नगरी एकलौटी निर्देशिका आयो, बाबुराम पोखरेलको भनाइ छ, प्याप्सनका अध्यक्ष हुनुहुन्छ। निर्देशिका हुबहु लागू गरे 80% विद्यालय बन्द हुन्छन्, राजेश खड्का पूर्व अध्यक्ष प्याप्सन। र निजी शैक्षिक संस्थालाई प्रोत्साहनको साटो हतोत्साही गरियो, उमेश श्रेष्ठ अध्यक्ष हिसान, 3 जनाको भनाई यसरी छापिएको छ। र यस पछाडि हामी सम्पादकीयतर्फ लाग्दैछौँ र आजको सम्पादकीयका केही अंशहरू यहाँ प्रस्तुत गर्ने तयारीमा छौँ। आजको नागरिकको सम्पादकीयको शीर्षक छ मतदातामा उत्साह। अन्तरिम चुनावी मन्त्री परिषद गठनले मुलुकलाई चुनावी माहौलमा होमिदिएपछि अहिले सर्वत्र चुनावी गतिविधि शुरू भएका छन्। निर्वाचन आयोगले जिल्ला जिल्लामा निर्वाचन शिक्षा अभियानकर्ता परिचालन गरेको छ, जसका कारण चुनावी माहौलले व्यापकता पाएको छ। अर्को अनुच्छेदमा लेखिएको छ, प्रमुख राजनीतिक दलहरूबीच भावी चुनावका कतिपय प्राविधिक विषयमा सहमति जुट्न बाँकी छ भने केही साना दलहरू चुनावी प्रक्रिया नै बहिष्कार गर्ने धम्की दिइरहेका छन्। पहिलो संविधान सभाले संविधान निर्माण गर्न नसकी विघटन भएपछि मुलुक लामो संक्रमण कालमा फसिरहेको बेला भावी निर्वाचनले गतिरोधको निकास दिनेमा जनता आशावादी छन् टिप्पणी गरिएको छ। र यो सम्पादकीयपछि हामी गोर्खापत्रको सम्पादकीयतर्फ ध्यान आकर्षण गराउँदैछौँ र गोर्खापत्र लेख्छ, कृषिमा प्रत्याभूति दिनु आवश्यक। अगाडि लेखेको छ, उपजको प्रत्याभूति नभएसम्म किसानलाई कृषि पेसामा आकर्षक र आबद्ध गराउन सकिँदैन। विगत केही वर्ष यता नेपालमा व्यावसायिक रूपमा तरकारी, फलफूल, खाद्यान्न आदि लगाउने प्रचलन बढेको छ। केही व्यक्ति र वर्ग संलग्न राजनीतिक पेसामा समस्या आउँदा त्यसलाई समग्र मुलुकको राष्ट्रिय समस्या भनेर समाधानमा सबै प्रयत्नशील रहने, तर मुलुकमा 80% नागरिकको हातमुखसँग सम्बन्धित कृषिका यस्ता समस्यालाई किसान एकजना वा केही व्यक्तिको समस्या भनेर बुझ्ने र त्यसै प्रकारका उपचार गर्ने सरकारी मानसिकताले मुलुकमा होनहार जनशक्ति कृषिबाट पलायन भएर विदेशी रोजगारतिर आकर्षित बन्न पुगेको छन्। त्यसैले कृषि क्षेत्रतर्फ सरकारको विशेष ध्यान जानुपर्ने तर्फ गोर्खापत्र संकेत गर्दछ। र एकैछिन फेरि विश्राम, त्यसपछि बाँकी समाचार। र हामी आर्थिक समाचारतर्फ ध्यान आकर्षण गराउँदैछौं र अभियान आर्थिकले छापेको छ हाते कागजको ब्रान्डिङ हुन सकेन शीर्षकको समाचारमाथि। र यतापट्टि ललितपुर उद्योग वाणिज्य संघको बालकुमारीस्थित नवनिर्मित भवनको आइतबार उद्घाटन गर्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष सुरज वैद्य र साइन रेसुङ्गाको एकीकृत कारोबार सुरु शीर्षकको समाचार छ भने यतापट्टि इलाम उद्योग वाणिज्य संघमा पहिलो पटक महिला। र त्यसै गरी सीजी फाउन्डेशनद्वारा आँखा शिविर सञ्चालन शीर्षकको समाचार छन्। लगानी कोषमा एकीकृत सफ्टवेयर निर्माण हुँदै। त्यसै गरी ग्लोबल आईएमई को शाखा सुन्धारामा शीर्षकको समाचार छापिएको छ र लेखिएको छ तल ग्लोबल आईएमई बैंक लिमिटेडले काठमाडौँको सुन्धारामा शाखा स्थापना गरेको छ र त्यसको उद्घाटन अध्यक्ष चन्द्र ढकालले गर्दै हुनुहुन्छ, गर्नुभएको छ। र विज्ञापन एजेन्सी समाचार कक्ष जस्तै हुनेछन् माइकल मेडेलको अन्तर्वार्ता छापेको छ अभियान आर्थिकमै। र यससँग सम्बन्धित अन्य आर्थिक समाचारहरू कान्तिपुरमा पनि छन् र कान्तिपुरका आर्थिक समाचारतर्फ अर्थ वाणिज्य पृष्ठमा हामी ध्यान आकर्षण गर्दैछौँ। 7 महिनामा 5 अर्बको चामल आयात, कृषिमा परनिर्भरता बढ्दो, एकैचोटि 2 बजेटको तयारी शीर्षकको समाचार पनि आज यसले छापेको छ। लेखिएको छ आउने आर्थिक वर्षको बजेट निर्माणमा जुटिसकेको अर्थ मन्त्रालयमा अन्तरिम चुनावी मन्त्री परिषद गठनसँगै चालू वर्षको बजेटको पनि तयारी सुरु भएको छ। राजनीतिक असहमतिले पूर्ण बजेट नआएको अवस्थामा सहमतिमा चुनावी सरकार बनेपछि एकैचोटि 2 बजेटको काम गर्नु परेको हो। र यो 7 महिनामा 5 अर्बको चामल आयात शीर्षकमा अगाडि लेखेको छ। बितेको 7 महिनामा 5 अर्ब रुपियाँ भन्दा बढीको चामल आयात भएको छ। चामलसँगै बढेको कृषिजन्य उत्पादनको तथ्याङ्क हेर्दा नेपाली भान्सामा 7 महिनामा करिब 11 अर्ब रुपियाँको विदेशी सामान प्रयोग भएको छ उल्लेख गरिएको छ। र हामी अन्त्यतिर आइसकेका छौं र अन्त्यमा हामी अन्य पत्र पत्रिकाका सामग्रीहरू प्रस्तुत गर्दैछौं। जनभावनामा लेखिएको छ रेग्मी सरकार 4 दलको रोबोट, आन्दोलनलाई कसको ऊर्जा, तराई टुक्र्याउन दही चुरा बाँडे झैं नागरिकता बाँडिनै छ भनेर उल्लेख गरिएको छ यस पत्रिकामा। र साँगुमा लेखेको छ वर्दी नलगाउँदै कामरेडलाई करोडौंको बात र सीमा मिचिँदा सेनामा हल्ली खल्ली शीर्षकको समाचार छ। र तरुणले छापेको छ एकजना महिला नेत्रीको अन्तर्वार्ता, कांग्रेसमा जुझारू नेतृत्वको आवश्यकता छ, निर्मला छेत्री केन्द्रीय सदस्य नेपाल महिला संघ, उहाँ भन्नुहुन्छ कांग्रेसको नेतृत्व अहिलेको सक्षम छैन। र कारोबारमा लेखेका छन् एचआईडीसीएलले 1000 अंकित 20 लाख कित्ता सेयर निष्कासन गर्ने र सहकारीमा निक्षेप सीमा 30 लाख र पेट्रोलियम कारोबार गर्न 5 कम्पनी इच्छुक, उपत्यकालाई गाविसविहीन बनाइँदैछ, अब यो नगरै नगर हुनेछ उपत्यका। यस विषयमा कारोबारले समाचार छापेको छ। र आजलाई हाम्रो यो प्रत्यक्ष प्रसारण सकिएको छ। प्रद्युम्न मिश्रले छायाङ्कन गरी हामीलाई सहयोग गर्नुभएको थियो।